उपन्यास फरक भाग 14। समाधान या मूर्खता। कमलको घरको सानो गेट नाघेर हामी भित्र त पस्यौँ, तर घरभित्र छिर्ने समस्याको समाधान हामीसँग थिएन। वासु मलाई त्यही ढोका छेउ उभ्याएर घर पछाडिको अँध्यारोमा कतै गायब भयो। धेरै दिनपछि खुट्टा टेकेको भएर होला फतक्क गलेको अनुभव भइरहेको थियो। म थरथराइरहेको, कमजोर अनुभूत भइरहेको हात खुट्टा हल्लाएर चलाएर त्यही भित्तामा आड लागेर जाने सम्झेको एक्सर्साइज गर्दै वासुलाई कुरिरहेँ। निकै बेरपछि मेरो छेउको ढोका भित्रबाट बिस्तारै खुल्यो। म सजग भएँ। ओइ यता! वासुले बाहिर टाउको निकालेर सानो स्वरमा भन्यो, भित्र आइज। तँ कताबाट भित्र पसिस्? मैले पनि उस्तै स्वरमा सोधेँ। माथिको एउटा झ्याल खुल्ला थियो। उसले मेरो हात समातेर मलाई भित्र तान्दै भन्यो, बाउको विवाह देखियो झ्यालसम्म पुग्दा। यार, हामी चोरलाई सराप्छौँ, तर चोरको काम पनि कहाँ सजिलो रहेछ र। म बिस्तारै हाँसे मात्र, केही बोलिनँ। राम्ररी आइज है, उसले फेरि भन्यो। यो भान्सा रहेछ, कमलको कोठा माथि हो क्यारे। तर प्रत्युष, हामी के खोज्न आएको यहाँ? उसको स्वरमा अन्यल मिसिएको थियो। त्यो त मलाई पनि थाहा थिएन, त्यसैले म पनि एकैक्षण अलमलमा परेँ। तर फेरि अँध्यारोमा बिस्तारै अघि बढ्ने कोसिस गर्दै भने, केही त भेटिएला, कुनै कागजपत्र, कुनै थाहा छैन मेरो हात केसँग ठोकियो कुनी, तर अचानक रातको त्यो चकमन्न वातावरणमा तीव्र आवाज गर्दै कुनै वजनदार चिज भुइँमा खस्यो। सत्यानाश! बासु उत्तर्सिँदै करायो, झन्डै हार्ट एट्याक भएको, साले हेरेर हिँड्न पर्छ नि। म उसलाई तान्दै छेउको खुल्ला ढोकाभित्र पसेँ, किनभने माथि कसैले बत्ती बालेको उज्यालो तलसम्म आइपुग्यो। छी, यो त टोयलेट पो हो त, साले अरू कुनै ठाउँ भेटिनस् पस्नलाई? वासु नाक थुन्दै गनगनायो। गड सेक वासु, चुप बस केही क्षण, मैले एक सासमा भने। कोही भर्याङबाट तल ओर्लेको आवाज आयो। केही बेर हामी सास रोकेर बस्यौँ। केही बेरपछि कोही माथि उक्लेको अनि कुनै ढोका बन्द भएको आवाज आएपछि हामी बिस्तारै बाहिर निस्कियौँ। अब? मैले सोधेँ। तेरो टाउको अब, वासु गनगनायो। यो उटपट्याङ काम हाम्रो बसको होइन। कमललाई त हामी भोलि उज्यालोमा अफिसमा पनि थाम्न सक्छौँ। त्यसैले अब हिँड यहाँबाट, नत्र उसले घरमा कोही पसेको सुइँको पाएर पुलिसलाई फोन गर्यो भने हामी जुन कुरालाई गोप्य राख्न चाहन्छौँ त्यो भोलि होइन अहिले सारा संसारले थाहा पाउनेछ। पहिले यतिका दिनपछि आफ्नो खुट्टामा उभिन सकेको जोसमा जेसुकै सोचेर यहाँ आएको भए पनि अहिले त्यसरी चोर जस्तै अर्काको घरमा पस्नु मलाई पनि मूर्खता सिवाय केही लागिरहेको थिएन। त्यसमाथि त्यत्रो समय व्हिलचेयरमा थन्किएको मेरो शरीर उठेर हिँडिहाल्ने अवस्थामा पनि थिएन सायद। कमजोरी त अनुभूत भएकै थियो, हातखुट्टा पनि नराम्रोसँग थरथराइरहेका थिए। अत मैले मुखले केही नबोली भान्सातिर कदम बढाएर आफ्नो सहमति व्यक्त गरेँ। राम्ररी हिँड है, वासुले बिस्तारै भन्यो, अब चाहिँ केही नखसाल्ने। हामी दुवैजना एकअर्काको हात समातेर भान्सातिरबाट अघिभित्र पसेको ढोकासम्म पुग्यौँ। मैले ढोकाको ह्यान्डल समातेर आफूतिर ताने। अचानक त्यहाँ झलमल्ल उज्यालो फैलियो। मैले ढोकाको ह्यान्डल यसरी छोडेँ मानौ बिजुलीको नाङ्गो तार समातेको थिएँ। मेरो पछाडि उभिएको वासु फेरि बरबरायो, सत्यानाश! खबरदार! हाम्रो पछाडि कमलको स्वर गुन्जियो। तिमीहरूको भाग्ने कोसिस अब सफल हुने छैन, किनभने गेटमा पुलिस आइपुग्नै लागेछ। स्लो मोसनमा उतर्फ घुमेको वासुको अनुहारमा आँखा पर्ने बित्तिकै ऊ आश्चर्यपूर्वक करायो, वासु त? तबसम्म म पनि ऊतिर घुमिसकेको थिएँ। मेरो अनुहारमा आँखा पर्ने बित्तिकै उसको अनुहारको रङ उड्यो। उसका आँखा च्यातिएर यति ठुला भए कि मलाई डर लाग्यो, कतै उसका आँखाका डल्ला बाहिरै निस्कने त होइनन्। हे ईश्वर, हे भगवान, उसले थरथराउँदै भन्यो, प्रत्युष! साक्षात, वासुले बिस्तारै भन्यो। मैले खिन्न भावले केवल टाउको हल्लाएँ। हे परमेश्वर, कहीँ म सपना त देखिरहेको छैन? ऊ म माथि आँखा गाडेर बरबरायो। तर फेरि उसको त्यो हेराइमा अन्यल मिसियो। उसले सोध्यो, तर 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 यहाँ किन यति राति लुकी लुकी मेरो घरमा?
अनायासै उसको अनुहार विवर्ण भयो। ऊ लर्खराउँदै केही कदम पछि सरेर भित्ताको सहारा लिन पुग्यो अनि हाहाकारपूर्ण स्वरमा भन्यो, हे मेरो परमात्मा, कतै कतै तिमीहरू ममाथि शङ्का गरेर मेरो चियो गर्न यहाँ, हे ईश्वर। उसको पुरा कुरा, उसको सफाई सुन्नुभन्दा पहिले केवल उसको अनुहारको भाव देखेर नै मेरो मनले भन्यो, मेरो शङ्का निरर्थक मात्र होइन, मेरो मूर्खता थियो। मेरो मन आत्मग्लानीले भरियो। मैले भन्या थिएँ, वासुले बिस्तारै भन्यो, वकिल हो, कुरोको चुरो बुझ्न बेर लाउन्न भनेर। अब मैले उसको कुरा काट्दै बिस्तारै भने, सरी कमल, तर हरेक शङ्काको कुनै कारण पनि हुन्छ। म माथि शङ्का गर्नुको चाहिँ के कारण थियो तपाईँसँग? उसले कातर स्वरमा सोध्यो। पहिले म बसिहालौँ, किनभने मेरो शरीर अझै यता। मैले बोलेर नसक्दै कमलले हामीलाई बैठक देखायो। म त्यहाँको एउटा सोफामा गएर बसिसकेपछि उसले चुपचाप गएर एक ग्लास पानी ल्याएर मेरो हातमा थमायो। मैले कृतज्ञ हुँदै एकै सासमा त्यो एक ग्लास पानी रित्याएँ। वासु आएर मेरो छेउमा बस्यो, तर कमल हाम्रा सामु उभिरह्यो। मैले हातको खाली ग्लास राख्न यताउता ठाउँ खोजेपछि उसले हात बढाएर त्यो रित्तो ग्लास थाम्यो अनि सोध्यो, मेरो प्रश्नको के जवाफ छ तपाईँसँग? सुप्रियासँगको तिम्रो हेलमेल, मैले निसङ्कोच भने, अनि मेरो वारिसनामालाई लिएर तिम्रो हस्तक्षेप। केही दिन अघिसम्म सुप्रियाको नजरमा तिमी महत्त्वहीन थियौ, तर अचानकै तिमी उसका लागि यति महत्त्वपूर्ण कसरी बन्न पुग्यौ कि ब्रेकफास्टदेखि डिनरसम्मका लागि तिमी प्रधान निवासमा आमन्त्रित हुन थाल्यौ? त्यसको छुट्टै कारण छ। ऊ यति बिस्तारै बरबरायो, मैले बडो मुस्किलले सुन्न सकेँ। म त्यो कारण जान्न चाहन्छु, मैले अलि कठोर स्वरमा भने। उसले असहाय भावले वासुतिर हेऱ्यो अनि फेरि टाउको झुकाउँदै बिस्तारै भन्यो, मेरो ईश्वर साक्षी छ प्रत्युष, तपाईँको वारिसनामामा हस्तक्षेप गर्नुका पछाडि मेरो कुनै गलत उद्देश्य थिएन। हस्तक्षेप यसकारण गरिरहेथेँ किनभने मलाई एक थोपा विश्वास थिएन, एकपटक मसँग वारिसनामा बनाइसकेपछि तपाईँ अरू कसै मार्फत अर्को नयाँ वारिसनामा बनाउनुहुनेछ भनेर। त्यसैले तपाईँले मद्वारा तयार गरेको वारिसनामालाई नै मैले वास्तविक र आधिकारिक साबित गर्ने कोसिस गरेको हुँ। रह्यो कुरा सुप्रियालाई साथ दिनुको, यसमा मेरो आफ्नै स्वार्थ थियो। ऊ एकैछिन अडियो, हामी दुवैलाई पालै पालो हेऱ्यो अनि लामो सास फेर्दै भन्यो, सुप्रियाको इन्टेन्सन जेसुकै भए पनि मेरो स्वार्थ यति नै थियो कि म श्रेयालाई मन पराउँछु, माया गर्छु अनि सुप्रियाको सहयोग र सहमतिमा उसँग बिहे गर्न चाहन्छु। त्यसैले म सुप्रियालाई इम्प्रेस गर्ने कोसिसमा। ऊ चुप लाग्यो तर टाउको उठाएन। वासु र मैले मुखामुख गऱ्यौँ। तर केवल यत्तिकै भरमा तपाईँको विश्वास कसरी उठ्यो त मबाट? उसले अचानक टाउको उठाएर मलाई हेर्दै सोध्यो। यति नै कारण त काफी हुँदैन कसैमाथि यति ठूलो शङ्का गर्नका लागि। कुनै ठोस आधार बिना यो कसरी सोच्न सकिन्छ कि कसैले कसैको ज्यान लिन्छ भनेर? मैले केही भन्न नसकेर मद्दत मागे झैँ गरी वासुतिर हेरेँ। उसले अह अह गरेर असुविधापूर्वक घाँटी सफा गरे झैँ गर्यो अनि बिस्तारै भन्यो, अर्को कुनै ठोस आधारका लागि प्रत्युष यति नै भन्न सक्छ, त्यो काम तैँले बदलाको भावनाले गरेको हुन सक्छस्। बदला? कस्तो बदला? उसले आश्चर्यपूर्वक सोध्यो। यार तै भन्दे, वासुले अप्ठ्यारो मानेर मतिर हेर्दै भन्यो। कमल, मैले केही हिचकिचाउँदै भने, मेरा हजुर बुबा र मैले तिम्रा परिवारका लागि जति नै मद्दत गरे पनि यो सत्य आफ्नै ठाउँमा छ कि तिम्रो बाबाको मृत्यु मेरो बुबाको गाडीले किचेर। ओ गड, कमलले अफसोसपूर्ण स्वरमा भन्यो, त यो हो तपाईँको ममाथि शङ्का गर्नुको मुख्य कारण। तर प्रत्युष, यदि मलाई बदलै लिनु थियो भने म तपाईँलाई होइन वासुलाई मार्ने थिएँ, किनभने गाडी जसको भए पनि ड्राइभर त वासुका बुबा नै थिए नि, होइन र? तर कमल, मेरो यत्रो वर्षको निष्ठा र इमान्दारीले त मैले तपाईँको विश्वास जित्न सकिनँ भने अब म त्यो कसरी जित्न सकौँला र? तर पनि यति चाहिँ अवश्य भन्न चाहन्छु, जुन बाउको मसँग कुनै सुखद याद पनि बाँकी छैन, उसको मृत्युको बदला लिन म किन प्रद्युम्नमानको वंश नास्ने काम गर्थेँ? जाँडले होस हराएर कुनै भुस्या कुकुर जस्तै आफ्नो गाडी मुनतिर खिचिन आउने व्यक्तिकी विधवा र सन्तानलाई जसले जीवनभर आफ्नो जिम्मेवारी मानेर साथ दिए, उनको यति कदर त मलाई पक्कै पनि छ कि म उसको गला अवरुद्ध भयो।
ऊ अगाडि बोल्न सकेन। सरी कमल, तर मेरो सरीलाई बेवास्ता गरेर आफूलाई सम्हाल्ने कोसिस गर्दै उसैले बोल्न सुरु गर्यो। देख्ने सुन्ने सबैलाई थाहा छ, त्यो दुर्घटनामा 100% गल्ती मेरै बाउको थियो। तर पनि प्रधान बुबा, कमल, कमलकी बहिनी र वासु बुबालाई त्यसरी नै सम्बोधन गर्थे, ले हामीलाई त्यत्रो सहारा दिनुभयो, नत्र के हुन्थ्यो हाम्रो भविष्य? बाउ त जीवित हुँदा पनि जाँड खाने बाहेक अरू केही काम गर्दैनथे। आमाले अरूको घरधन्दा गरेर कमाएको पैसा पनि जबरजस्ती खोसेर लैजान्थे। दिएनन् भने मरणान्त हुने गरी पिट्थे। न घाँसको ठेगान थियो न बाँसको। गल्लीको कुकुरभन्दा गए गुज्रेको जिन्दगी बिताइरहेका थियौँ हामीहरू। बाउ जिउँदो हुनु र मर्नुले हाम्रो जीवनमा खासै फरक पर्ने थिएन। तर प्रधान बुबा भगवान बनेर हाम्रो जीवनमा आउनुभयो। आज मेरी बहिनी पढे लेखेर सम्पन्न घरमा शिक्षित पतिका साथमा सुखपूर्ण जीवन बिताइरहेकी छे। मेरी आमाको बुढेसकाल सुखपूर्वक बितिरहेको छ। कसले गरेर? ऊ एकछिन अडियो अनि फेरि भन्यो, आफूलाई जन्म दिने बाउ त्यसरी मर्दा कसलाई अफसोस नहोला र? हामीलाई पनि छ। साथसाथै हाम्रो परिवारका कसैले पनि उनी जीवित हुँदा उनले हामीलाई दिएको शास्ति पनि बिर्सेका छैनौँ। खास गरी मेरी आमाले। उहाँ सधैँ भन्ने गर्नुहुन्छ, कमल, हामीले अर्को 7 जन्मसम्म उनीहरूको सेवा गर्यौँ भने पनि प्रधानजीको उपकारको मोल चुकाउन सक्दैनौँ। त्यसैले उनीहरूका लागि ज्यान दिन परे पनि पछि नपर्नु, नत्र फेरि कुनै प्रधान खलक हामीहरू जस्ताको मद्दतका लागि अगाडि आउने छैनन्। विश्वास गर्नुहोस्, म अरू जेसुकै भए पनि कृतज्ञ कदापि छैन प्रत्युष। कमलले आँसुले भरिएको आँखा पुस्दै भन्यो। म र वासु स्तब्ध उसैलाई हेरिरह्यौँ, बोल्न केही सकेनौँ। कमल बिस्तारै मेरो नजिक आएर उभियो अनि मेरो आँखामा हेरेर दृढ स्वरमा भन्यो, प्रत्युष, तपाईँ चाहे विश्वास गर्नुहोस् चाहे नगर्नुहोस्, तर म ज्यान लिन त होइन, तर यदि परिआयो भने प्रधान परिवारका लागि ज्यान दिन अवश्य सक्छु। तपाईँ खालि मागेर मात्र हेर्नुहोस् न। उसका कुराले मेरो मात्र होइन, वासुको आँखा समेत रसाए। मैले जुरुक्क उठेर उसलाई अँगालेर भने, सरी कमल। त्यसपछि घरमा चोर पसेको शङ्कामा आफैले फोन गरेर बोलाएको पुलिसलाई उसले बडो मुस्किलले सम्झाइ बुझाइ गरेर फिर्ता पठायो। हामी देखा परेनौँ। पुलिस गइसकेपछि हामी फेरि बैठकमा आएर बस्यौँ। हाम्रो समस्या झनै विकट बन्दै थियो, जसलाई सुल्झाउन हामीसँग धेरै समय बाँकी थिएन। अब बाहिर उज्यालो फैलिन थालेको थियो। कमलले कफी बनाएर ल्यायो। उसले कफीको मग हामीलाई दिँदै भन्यो, आमा घरमा हुनुहुन्न, साथीहरूको ग्रुपसँग ऋषिकेश हरिद्वार जानुभएको छ, त्यसैले तपाईँ निर्धक्क भएर यहीँ बस्नुभयो हुन्छ। म केही बोलिनँ। एकाएक कमल आश्चर्यचकित क्वारक्वार्ती मलाई हेर्न थाल्यो। म उसको त्यो हेराइले आफैमा खुम्चिएँ। वासुले पनि नसोधिरहन सकेन, के भयो, किन त्यसरी हेरेको? तपाईँ त व्हिलचेयरमा हुनुहुन्थ्यो, तपाईँ कसरी? बल्ल ख्याल आयो? वासु हाँस्यो। कतै त्यो पनि त नाटक थिएन? कतै तपाईँ? होइन, त्यो सत्य थियो। भर्खरै मात्र आफ्नो खुट्टामा उभिएको हुँ म। मैले उसको कुरा काटेर गम्भीर स्वरमा भने, कसरी? कारण के थियो? के भएको थियो तपाईँ? कथा लामो छ कमल, मैले भने, त्यसबारेमा पछि कुरा गरौँला। अहिले त त्योभन्दा जरुरी मुद्दा सल्ट्याउनु छ हामीले। मैले भनेको हामी शब्दले कमलको अनुहार केही उज्यालो भयो। सायद त्यो हामी शब्दमा उसले आफूलाई पनि समावेश पायो र केही सहज देखियो। तँलाई को माथि शङ्का लाग्छ कमल? यो सबको सूत्रधार को होला जस्तो लाग्छ तँलाई? वासुले प्रसङ्ग फेर्दै सोध्यो। साँच्चै भन्ने हो भने मलाई त अझैसम्म पत्याउन गाह्रो परिरहेछ कि त्यो कुनै दुर्घटना नभएर षड्यन्त्र थियो। किन कसैले प्रत्युषलाई मार्ने कोसिस गर्छ? कुन फाइदाका लागि? म त कुनै कारण देख्दिनँ। तर ऊ केही हिचकिचायो अनि मतिर हेर्दै भन्यो, जब तपाईँ यति विश्वासका साथ भन्नुहुन्छ भने नमानेर सुख पनि छैन। जहाँसम्म शङ्काको कुरा छ, उसले पुलुक्क मलाई हेऱ्यो, केही बेर हिचकिचायो अनि भन्यो, त्यस घरमा यदि कसैमाथि शङ्का गर्नै पर्यो भने सुप्रियाभन्दा ठुलो शङ्कास्पद व्यक्ति म अरू कुनै देख्दै देख्दिनँ। Sorry Pratyush. That's all right Kamal, मैले बिस्तारै भने, तर सुप्रियामाथि शङ्का गर्नुको कुनै विशेष कारण छ? ऊ केही बोलेन, केवल चिन्तापूर्ण भावमा घोरिरह्यो। मैले दोहोऱ्याइ तेह्राइ सोधेपछि बल्ल उसले अप्ठ्यारो मान्दै भन्यो, घरको कुरा हो प्रत्युष, साधारण स्थितिमा भएको भए म यो कदापि भन्न चाहने थिइनँ, तर अहिले स्थिति भिन्दै छ, त्यसैले बाध्य भएर भन्दैछु। कमल एकैछिन हिचकिचायो, त्यसपछि टाउको झुकाएर सानो स्वरमा भन्यो, मलाई सुप्रियाको त्यस जगल्टेसँगको हेलमेल कहिल्यै मन परेन। त्यसमाथि प्रत्युषको वारिसनामाका बारेमा जान्ने सबैभन्दा धेरै उत्सुकता पनि उसैलाई थियो। त्यसैले त सुप्रिया जस्ती नाकमा झिँगा अड्न नदिने मान्छेले म जस्तो स्तरहीन मान्छेलाई आफ्नो डाइनिङ टेबलमा आफ्नो साथमा बसेर खाना खाने अवसर दिएकी थिइन्। उसको कुरा सुनेर वासुले पनि टाउको उठाएन, न त मैले नै केही बोल्न सकेँ। त्यसको अलावा यसपटक उसले झनै दबेको स्वरमा भन्यो, सुप्रियाले बितेका 2-3 महिनामा खर्च गरेको पैसाको कुनै लेखाजोखा छैन। तर त्यो कसरी हुन सक्छ? मैले उत्तेजित हुँदै भने, मैले त अकाउन्टेन्टलाई मेरो अनुमति बिना कसैलाई फुटेको कौडी नदिन कडा आदेश दिएथेँ। सरी टु से प्रत्युष, तर यस्ता अरू पनि थुप्रै कुरा तपाईँको आदेश र इच्छा विरुद्ध भएका छन्, कमलले भन्यो। मतलब? अफिस जान थालेपछि तपाईँ आफैले थाहा पाउनुहुनेछ, उसले बिस्तारै भन्यो। मैले वासुतिर हेरेँ। उसले सहमतिपूर्वक टाउको हल्लायो। कसैले कति सही कुरा भनेको थियो, सुतेको बाघलाई स्यालले पनि छकाउँछ। म थलाके परेँ। मेरो आश्रयमा रहनेहरूले मलाई किनारा लगाएर मनमानी गर्न सुरु गरिसकेछन्। म भने यही सोचेर ढुक्क भइरहेँ, सबै ठिकठाक चलिरहेको छ, सबै मेरो अधीनमा छ। कति गलत रहेछु त म। मैले किन यो सोचिनँ कि माली बिनाको बगैँचाका फलफुल कहिल्यै सुरक्षित रहँदैनन्। यहाँ त मौका मिल्नुपर्छ, कमिला पनि हात्तीमाथि चढेर नाच्छ। तर केही छैन, अब ठेगान लगाउँछु म सबैलाई, अब खबर लिन्छु म एक एक कुराको, मैले दृढतापूर्वक सोचेँ अनि प्रत्यक्षमा भने, अरू पनि त्यस्ता केही कुरा छन् कमल, जुन मेरो जानकारीमा छैन? अरू त धनबहादुर काका गायब छन्, उसले भन्यो। What? Dhanbahadur काका? म जिल्ल परेँ। प्रत्युष, मैले त तँलाई भन्नै बिर्सेछु यार, वासुले बिस्तारै भन्यो। सुदर्शन र सुमन्त झैँ धनबहादुर काका पनि गायब छन्। आगो लागेपछि भिडमा धेरैले उनलाई देखेको दाबी गर्छन्। खुद फुपूलाई काकाले भक्तपुरबाट गाडीमा लिएर आएका थिए रे, तर पुलिसले उनलाई खोजेर भेटाउन सकेको छैन। कहाँ गायब भए त उनी? उनको त सायद कतै जाने ठाउँ नै छैन। म चिन्तित हुँदै बरबराएँ, होइन के भइरहेको छ यो सब? सबै सामान्य कुराहरू एकाएक किन यति रहस्यमय हुँदै गइरहेका छन्? किन सबै कुरा यति अपत्यारिला अनौठा भइरहेका? कस्तो गन्जागोल हो यो, सुल्झ्याएरै नसकिने। Don't worry Pratyush, we'll find out, Vasu र कमलले आश्वासनपूर्वक भने, तर मेरो मन त्यसै त्यसै विचलित भइरह्यो। निकै बेर हामी तीनजनाले हरेक सानाभन्दा साना कुरालाई लिएर छलफल गरिरह्यौँ, तथापि कुनै निष्कर्ष निकाल्न सकेनौँ। जति सोच्यो, जति कोट्यायो, त्यति नै कुरा झन् जटिल बन्दै थिए। हार थाक भएर म एकैछिन ढाड सोझ्याउन भनेर कमलको गेस्ट रुमको ओछ्यानमा पल्टिएँ। कमलले बाहिरबाट खाना ल्याएर हामीलाई खुवायो। खानासाना खाएर दिउँसोतिर वासु अफिस हिँड्यो। कमल र म दिनभरि घरमै बस्यौँ। जाने बेलामा वासुले मलाई सुप्रियाको नयाँ फोन नम्बर दिएर गएको थियो। लामो दुविधापछि जब मैले त्यो नम्बरमा फोन गरेँ, सुप्रियाको ठाउँमा श्रेयाले फोन उठाए। उसको स्वर सुनेर म एकैछिन हिचकिचाएँ, बोलौँ या नबोली फोन राखिदिउँ, दुविधामा परेँ। तर उसले 3-4 पटक हेलो हेलो भनिरहेपछि म नबोलिरहन सकिनँ। हेलो, मैले बिस्तारै भने। को को हो? उसले उत्तेजित स्वरमा सोधी। जिजु, भिनाजु, प्रत्युष भिनाजु नै हो नि, होइन? कसरी चिन्यौ एकै पटकमा? लौ न ईश्वर, भिनाजु, उसले आर्तनाद गरी। मलाई थाहा थियो, मलाई थाहा थियो हजुरलाई केही भएको छैन। हे भगवान, भिनाजु, हजुर कहाँ होइसिन्छ? मेरो कुरा सुन श्रेया, मैले भने। म चाहन्छु तिमी मैले फोन गरेको कुरा कसैसँग नगर, सुप्रियासँग पनि नगर। Shreya, can I trust you? प्रत्युत्तरमा ऊ डाँक्को छोडेर रोई। उसलाई चुप लगाउन धौ धौ पर्यो मलाई। भिनाजु, उसले हिक्क हिक्क गर्दै भने, हजुरको मनमा म प्रति जतिसुकै गलत धारणा भए पनि मेरो ईश्वर साक्षी छ, मैले हजुरको कुभलो कहिल्यै चिताइन। हो, आफ्नो मायालाई मैले गलत तरिकाले हजुर सामु राखेँ, तर जिजु, मेरो नियतमा कुनै खोट थिएन।
सुप्रियाको हजुरप्रतिको रुखो व्यवहार अनि विश्वासघात सहन नसकेर नै म हजुरतिर झुकेँ। दिदीले गरेको गल्तीको अपराध बोध थियो या के थियो त्यो म भन्न सक्दिनँ, तर यो संसारभरिमा म जसलाई माया गर्छु, विश्वास गर्छु र मान दिन्छु त्यो हजुर नै होइसिन्छ। मेरा लागि यो संसारमा हजुर नै एकजना होइसिन्छ जसलाई म परिवार भन्न मात्रै होइन, मान्न पनि सक्छु। म त हजुरको अहित चिताउनुभन्दा बरु मर्न रुचाउँछु। चिज भिनाजु। उसको रोदन क्रन्दन सुनेर मेरो मन उकुस मुकुस भएर आयो। मैले बडो मुस्किलले उसलाई मनाउन सकेँ। उसले मलाई भेट्न देख्न चाहेको जिद्दी गरिरहे। मैले 2 दिनपछि उसलाई भेट्न आउने वचन दिएपछि उसले मसँग भएको कुरा कसैलाई नभन्ने प्रतिज्ञा गरी। त्यो मात्र संयोग थियो वा के थियो, तर त्यही साँझ इन्द्रमामा टुप्लुक्क कमलकोमा आइपुग्नुभयो। कमलको आग्रहमा म माथिल्लो तलामा उक्लिएँ। मामा बैठकमा पसेपछि म ढोका बाहिर कान थापेर उभिएँ। निकै बेर यता र उताको कुरा गरेपछि मामाले केही अन्कनाउँदै कमलसँग पैसा माग्नुभयो। उहाँको कुरा सुनेर कमलले भन्यो, तर राणा सर, मसँग पो पैसा कहाँ छ र? म त कति मुस्किलले गुजारा गरिरहेको छु। निकै बेर मामा केही बोल्नु भएन, तर जब बोल्नुभयो उहाँको निरीह स्वर सुनेर मेरो मनमा उहाँप्रति दया जाग्यो। कहाँ जाउँ त म? उहाँ भकभकाउँदै भन्दै हुनुहुन्थ्यो। कसले पत्याउँछ? जीवनभरि अरूको काँध चढेर नाचिरहेँ। आज भुइँमा टेक्न खोज्दा न जमिन भेटाउँछु न खुट्टाले साथ दिन्छन्। म के गरौँ? भिनाजुले लाख सम्झाउनु भयो, तर मेरो सम्झिने मनस्थिति नै कहाँ थियो र? म त बरु उल्टै आफूलाई माथि पार्ने प्रयासमा उहाँलाई नै आरोप लगाइरहेँ। प्रत्युष भान्जाले कति सम्झाए, तर उहाँको घाँटी अवरुद्ध भयो। उहाँ एकैछिन अडिनुभयो अनि घाँटी सफा गर्दै भन्नुभयो, किन भगवानले उनलाई उठाए? मेरो के आवश्यकता थियो र यहाँ? भगवानले उनको ठाउँमा बरु मैलाई उठाएको भए मैले यसरी कुकुर जस्तै भौतारिरहनु त पर्थेन। हिजो जसले मान गर्थे उनीहरू आज मलाई देख्दा पनि तर्केर हिँड्छन्। आज प्रत्युष भान्जा बाबु जीवितै भएको भए मलाई यो कसरी थाहा हुन्थ्यो मेरो त्यो मान, त्यो प्रतिष्ठा सबै प्रत्युषकै कारण थियो भनेर। म जुन रुखको हाँगामा फलेँ फुलेँ त्यसैको जरा खोस्रिरहेँ। सोच्दै सोचिन रुख ढलेपछि म पो कहाँ फल्छु फुल्छु भनेर। मेरा आँखा खोल्नका लागि विधाताले किन यत्रो वज्रपात गरेका होलान्? अब कहाँ जाउँ म? न बास छ न गाँस छ। काम गर्छु भन्दा पनि कसैले पत्याउँदैन। हात फिजाउँदा फिजाउँदै थाकिसकेँ, तर यो पापी पेटको अगाडि बाध्य छु। हिजोदेखि केही खाएको छैन मैले। कमल अझै केही बोलेन। निकै बेरपछि मामाले नै थकित स्वरमा भन्नुभयो, ठिकै छ कमल, म तिमीलाई दोष दिन्न। आज म जहाँ छु त्यसको जिम्मेवार म नै हुँ। आफ्नो झुटो अहङ्कारलाई जीवित राख्नका लागि मैले आफूलाई सबैका आँखाबाट यति तल खसालेँ, आफ्नो लागि पृथ्वीमै साक्षात नर्क भेट्टाएँ। यो नर्कको आगोमा प्रतिपल जलिरहेको छु, तर सायद मुक्ति पाउने छैन, किनकि मैले आफ्नो परिवारसँग मात्रै होइन, प्रत्युष र उसको परिवारसँग जे जस्तो व्यवहार गरेको छु त्यसको माफी बिना मेरो मुक्ति सम्भव छैन। त्यो माफीका लागि मैले मर्नै पर्छ, तर मर्नु अघिको यो सजाय कसरी काटौँ? अपहत्य गरेर मर्नलाई पनि म भित्र हिम्मत छैन, नत्र त म अहिले मरिदिन्थेँ र माथि गएर प्रत्युष सामु घुँडा टेकेर माफी। त्यसका लागि तपाईँले मर्न जरुरी छैन मामा, मैले भित्र पस्दै भने। मलाई देख्ने बित्तिकै केही बेरसम्म उहाँको आँखामा कुनै भाव उदाएन, तर फेरि उहाँको अनुहारको रङ फेरियो। प्रत्युष भान्जा बाबु, उहाँको मुखबाट बडो सकसका साथ केही शब्द फुत्के। आँखा आश्चर्य अविश्वासले विस्फारित भए, शरीर थर्र काँप्यो, गोडा लरबराए। त्यसपछि हामीमध्ये कसैले उहाँलाई समाउनुभन्दा पहिले उहाँ डङरङ्ग भुइँमा लड्नुभयो। उहाँलाई निकै बेरसम्म होस नआएपछि हामीले एम्बुलेन्स बोलायौँ, तर कमलले मलाई हस्पिटल जान दिएन। उसैको आग्रहमा म घरमा बसेँ। ऊ घरमा बाहिरबाट ताल्चा लगाएर मामाको अवस्थाबारे अवगत गराउँदै गर्ने आश्वासन दिँदै मामासँगै एम्बुलेन्समा अस्पताल गयो। निकै बेरसम्म मेरा आँखा अघिल्तिर मामाको भोक, प्यास र चिन्ताले क्लान्त अनुहार नाचिरह्यो। कानमा उहाँको निरीह स्वर गुन्जिरह्यो। के यति नै हिम्मतले कसैले कसैको जीवित शरीरमा आगो लगाउन सक्छ र? मैले आफैलाई सोधेँ, तर मेरो मनले मानेन। इन्द्रमामा जस्तो परजीवी, ऐयासी र काथर मान्छेले कसैलाई मार्न सक्लान् र? जसमा मार्न सक्ने आँट हुन्छ ऊ यसरी कहाँ गिडगिडाउँछ र? त्यसो भए को बाँकी रह्यो त? श्रेया, कमल, मामा, बासु अनि फुपूलाई मेरो मनको अदालतले मेरो हत्याको प्रयासको शङ्काबाट मुक्त गरिसकेको थियो। अब बाँकी को बच्यो? सुदर्शन, सुमन्त, सुप्रिया या उसको जमुरा या अरू नै कोही? धनबहादुर काकामाथि शङ्का गर्नु त मूर्खता नै थियो, तर उनी त्यसरी गायब हुनुमा मलाई आश्चर्य भने लागिरहेको थियो। कमलको घरमा एक्लै छटपटाउँदा छटपटाउँदै मैले निर्णय गरेँ, अब म अरू लुकेर बस्दिनँ। सत्य चाहे अगाडि आओस् नआओस्, म भोलि सबैभन्दा पहिले पुलिस चौकी गएर बिनीलाई छुटाउँछु। त्यसपछि जे त होला देखा जाला। मेरो अगाडि थुप्रै घटनाहरू यस्ता थिए जसलाई ढाकेको रहस्यको खोल उत्रिन अति आवश्यक थियो। टुक्रिएर छरिएका यी कडी समेटेर नजोडिकन यो षड्यन्त्रको सूत्रधार चिन्न मुस्किल मात्र होइन, असम्भव नै थियो सायद। म आफ्नो भोलिदेखि सुरु गर्ने दिनचर्याको सूची बनाउँदै कमल र वासुको प्रतीक्षा गरिरहेँ। समय चुपचाप अगाडि अगाडि दौडिरह्यो। निकै अबेरसम्म उनीहरू नआएपछि मेरो मन एकाएक आत्तिन थाल्यो। के गरौँ? मोबाइल साथमा थिएन कसैलाई फोन गर्नका लागि। कमल र वासुको नम्बर मलाई याद थियो, त्यसैले मैले कमलको घरको फोनबाट उनीहरूलाई पटक पटक फोन गरेँ, तर दुवैको फोन उठेन। मनले एकपटक फेरि शङ्काको कालो कम्बल गमलङ्ग ओढेर सोच्यो, कमलले किन फोन गरेन? वासुले किन फोन गरेन यत्रा बेरसम्म? सङ्लिसकेका सबै कुरा एकाएक फेरि धमिलो देख्न थालेँ मैले। कतै म फेरि अर्को कुनै षड्यन्त्रको जालोमा जेलिँदै त छैन? अह, यसरी घरमा थुनिएर बसेर केही हुनेवाला छैन, मैले अधीर हुँदै सोचेँ। बाहिर निस्किएर मामालाई पुर्याइएको अस्पताल जाने निर्णय गरेको मात्र के थिएँ, अचानक बजेको फोनको घन्टीले मलाई झस्क्यायो। एकपटक पुरा रिङ बजेर बन्द भएपछि मैले ढुक्कको सास फेर्न नपाउँदै फेरि घन्टी बज्न सुरु भयो। के गरौँ, फोन उठाउँ या नउठाउँ? एकपछि अर्को लगातार बजिरहेको फोनको घन्टीले मलाई यो कमल वा वासुको फोन पो हो कि भनेर सोच्न बाध्य गरायो। उनीहरू मलाई मामाको बारेमा कुनै खबर पो दिन चाहन्थे कि? मैले नाना थरी आशंकाले थरथराइरहेको हातले फोन उठाएँ, तर उताबाट आएको स्वर सुनेर म नबोलिरहन सकिनँ। फुपू, तपाईँ? मैले आश्चर्य मान्दै भने। को को हँ? फुपूले सतर्क हुँदै सोध्नुभयो। फुपू, चिन्नु भएन? म प्रत्युष, मैले सहर्ष भने। मलाई यस्तो मजाक गरेको मन पर्दैन, उहाँले कठोर स्वरमा भन्नुभयो। तिमी जोसुकै भए पनि कमललाई फोन देऊ। तपाईँले मलाई चिन्नु भएन फुपू? आफ्नो प्रातीलाई चिन्नु भएन? मेरो स्वर नसुनेको त्यति धेरै दिन त भइसकेको छैन नि फुपू। कि तपाईँले पनि सारा संसारले बिर्सिए जस्तै यति चाँडै बिर्सिदिनु भयो मलाई? मैले कातर स्वरमा भने। अनि फुपू, म तपाईँसँग किन मजाक गर्थेँ? जसको भाग्यले नै उसँग यत्रो भयानक मजाक गरिरहेको छ, उसले के मजाक गर्छ अरूसँग? प्रत्युष, यसपटक बोल्दा फुपूको स्वर विचित्रको थियो। तिमी साँच्चै नै प्रत्युष नै हौ त? अझै विश्वास लागेन फुपू तपाईँलाई? कसरी विश्वास गरौँ म? जसको शरीरलाई आफ्नै आँखा अगाडि खरानीको थुप्रोमा परिणत भएको देखेकी थिएँ, ऊ नै। अनायासै उहाँ रुन थाल्नुभयो। म उहाँलाई मनाउन कोसिस गरिरहेँ। निकै बेर लाग्यो मलाई फुपूलाई यो विश्वास दिलाउन कि म प्रत्युष नै हुँ र म जिउँदैछु भनेर। ईश्वर, धन्य हौ तिमी, तिमीले मेरो आस्थालाई भत्किन दिएनौ। मेरो कुरामा विश्वास लागेपछि उहाँले रुँदै भन्नुभयो, तिमीले मेरो प्रार्थना, मेरो पुकार, मेरो आँसुको मान राखिदियौ। कुन हालतमा छौ बा तिमी? किन यतिका दिनसम्म यस अभागिनीलाई यत्रो यातना दिइरह्यौ? किन अगाडि आएर भनेनौ मेरो अन्तिम सहाराको अस्तित्व मेटिसकेको छैन यो धरतीबाट भनेर? किन बाबु? परिस्थिति त्यस्तै थियो फुपू, मैले उहाँको क्रन्दनबाट विचलित हुँदै भने। तर तपाईँ चिन्ता नगर्नुहोस्, अब म ठिक छु फुपू। कसरी ठिक छौ बा? उहाँले बिलौना गर्नुभयो। थाहा छैन कुन्नी कसको प्रार्थना काम लाग्यो र त्यत्रो भीषण आगलागीबाट बच्यौ तिमी। म त भन्छु ईश्वर दाहिने भएकोले बाँच्यौ बाबु। अब जबसम्म म तिमीलाई आफ्नै आँखाले देख्दिनँ तबसम्म मेरो मनले चैन पाउने छैन। म अहिलेको अहिले तिमीलाई लिन आउँछु। होइन फुपू, म भोलि आफै तिम्रो स्वर सुनिसकेपछि म भोलिसम्म कुर्न सक्दिनँ बा, म अहिले आउँछु। भन त तिमी कुन हालतमा छौ? कठै मेरो बाबा, यत्रा दिन आसक्त शरीरको साथ कहाँ कहाँ हन्डर खाइरहेको थियो। विधाता, यो सबै देख्न सुन्न अघि म किन मरिन? फुपू बिन्ती, मैले उहाँको बिलौनाबाट विचलित हुँदै भने, आफूलाई सम्हाल्नुहोस्, म ठिक छु। मेरा हात खुट्टा पनि ठिक छन् अहिले। व्हिलचेयरको आवश्यकता पनि छैन मलाई। फुपू, आफ्नै गोडामा उभिएको छु म, र यो सबै तपाईँको प्रार्थना र आशीर्वादको फल हो। बोल्दा बोल्दै मेरो गला अवरुद्ध भयो। आमाहरूले छोराछोरीका लागि गरेको प्रार्थना कहिले खेर जाँदैन, त्यसैले त बाँचेँ म फुपू। हे भगवान, फुपू झन् ठुलो स्वरले रुन थाल्नुभयो। कस्तो दुर्भाग्य मेरो, जुन पल देख्ने कामनामा म भगवान बाँकी रहेँ, त्यही पल देख्नबाट वञ्चित रहेँ। बाबु, अब त म केही गरेर पनि कुर्न सक्दिनँ। म आफ्नै आँखाले तिमीलाई आफ्नो खुट्टामा उभिएको देखेपछि मात्रै विश्वास गर्न सक्छु। यो अभागिनीमाथि दया गर, आएर आफ्नो अनुहार देखाऊ बा, तिमीलाई धर्म हुनेछ। फुपूको आर्तनादले मलाई यसरी हल्लायो, मैले फेरि नाइ भन्न सकिनँ। ठिक छ फुपू, म वासु र कमललाई कुरिरहेको छु। उनीहरू आउने बित्तिकै म। थाहा छैन उनीहरू कति बेला आउँछन् प्रत्युष, म त्यत्रो बेर कुर्न सक्दिनँ। एकैछिन आऊ अनि बरु फर्किहाल, या म लिन आउँछु तिमीलाई। अचानक फुपूको स्वरमा रहस्य मिसियो। अनि प्रत्युष, म तिमीसँग केही भन्न चाहन्छु। तिमी थिएनौ, त्यसैले कमलसँग भए पनि भन्छु भनेर त्यहाँ फोन गरेको थिएँ। भगवानको कृपाले तिमी भेट भयो। अब उसलाई भन्नुपर्ने आवश्यकता नै रहेन। राम्रै भयो। के कुरा छ त्यस्तो फुपू? मैले उहाँको स्वरमा मिसिएको रहस्य अनुभूत गरेर उत्सुक हुँदै सोधेँ। तिमी नभएपछि जसलाई भने पनि के फरक पर्छ र भन्ने सोचेर हो त्यहाँ फोन गरेको। तर अब उहाँको स्वरमा अनौठो सतर्कता मिसियो। अब तिम्रो सुरक्षाकै लागि भए पनि यो कुरा फोनबाट भन्न मिल्दैन। पहिल्यै धेरै गल्ती गरिसकेका छौँ सायद। प्राती, यसपटक गल्ती गरेर म तिम्रो ज्यान फेरि जोखिममा पार्न चाहन्न। घर आऊ बा, अनि कुरा गरौँला। बरु कति बेरमा आइपुग्छौ तिमी भन त? उहाँले व्यग्र स्वरमा सोध्नुभयो। थाहा छैन फुपू, मैले अनिश्चित स्वरमा भने। गाडी छैन, ट्याक्सी खोज्नुपर्छ, त्यसैले वासुलाई कुरौँ कि भनेको। प्रत्युष, फुपूले रहस्य मिसिएको सानो स्वरमा भन्नुभयो, मसँग यस्तो केही छ जसलाई देखेर तिमीले अति आत्मीय ठानेका धेरैजनासँगको तिम्रो विश्वास चकनाचुर हुनेछ। त्यसैले तुरुन्तै यहाँ आऊ, मेरो कुरा सुन। यहाँ आएर मसँग भएका यी चिजहरू हेर, त्यसपछि तिमी जे निर्णय गर्न चाहन्छौ गर, तर त्योभन्दा पहिले कसैमाथि पनि आँखा चिम्लेर विश्वास नगर। मतलब? मेरो स्वरमा उत्कण्ठा मिसियो। मतलब तिमी यहाँ आएर हेर, तर ढिलो नगर, कसैलाई कुरेर समय खेर नफाल। अघिसम्म त म यही सोचिरहेको थिएँ कि तिमी। उहाँको स्वर फेरि भक्कानियो। तथापि अब उहाँको स्वरमा कठोरता समावेश थियो। तर अब तिमी सकुशल छौ भने यो आवश्यक छ कि म तिमीलाई हरेक खतराप्रति सचेत गराउँ। खतरा? कस्तो खतरा? म सतर्क भएँ। यसबारेमा अहिले केही भन्न सक्दिनँ प्रत्युष, तिमी आफै आएर हेर, तर छिट्टो गर, म कुरिरहन्छु। फुपूले फोन राखिदिनु भयो। म फोन हातमा लिएर एकैछिन अन्यलपूर्ण अवस्थामा उभिरहेँ। के थियो फुपूको यो सब कुरा गराएको तात्पर्य? के थाहा थियो उहाँलाई? अनि कसरी थाहा थियो? उहाँका रहस्यात्मक कुराले मथिङ्गल झनै खलबल्याएपछि अनायासै म फुपू कहाँ पुग्न हतारिएँ। तर कमलले बाहिरबाट ताल्चा लगाएर गएकोले म तुरुन्तै बाहिर निस्कन सकिनँ। अपरझट मेरो मनमा एउटा प्रश्न उठ्यो, कमलले किन बाहिरबाट ताल्चा लगाएर गयो? कतै ऊ मलाई यहाँ थुनेर राख्न त चाहँदैन थियो? हे भगवान! म छटपटाउँदै उठेँ। अनि वासु, वासु कहाँ छ? मैले फोन उठाएर फेरि वासुको मोबाइलको नम्बर थिचेँ। स्विच अफको घोषणा सुनेपछि बिस्तारै फोन राखिदिएँ। के म एउटा जालबाट फुत्केर फेरि अर्को जालमा फस्दै थिएँ? हे ईश्वर, के गरौँ म? कसको भरोसा गरौँ अनि कसलाई शङ्काले हेरौँ? त्यसबेला मैले सबैभन्दा पहिले फुपूकै कुरा सुन्ने निर्णय गरेँ र निकै बेर दिमाग लगाएर बडो मुस्किलले त्यस घरबाट बाहिर निस्कन सफल भएँ। तर त्यसभन्दा पहिले मैले कमलको बेडसँगैको ड्रअरमा भए जतिको सबै पैसा गन्दै नगनी आफ्नो जिन्सको खल्तीमा घुसार्न बिर्सिनँ। म बाहिर निस्कँदा आकाश कालो बाक्लो बादलले टम्म ढाकेको थियो। त्यसैले साँझ सधैँभन्दा कालो अँध्यारो प्रतीत भइरहेको थियो। मैले ट्याक्सी कुर्दा कुर्दै हावाहुरीले जोर समात्दो थियो, त्यसैले ट्याक्सीहरूले रोकिन मानिरहेकै थिएनन्। बल्ल तल्ल रोकिएको एउटा ट्याक्सीको ड्राइभरले थापाथलीसम्म पुर्याउन लाग्ने भन्दा 10 गुणा बढी पैसा माग्यो। म चुपचाप ट्याक्सीमा बसेँ।
थापाथलीको अग्लो न अग्लो पर्खालले घेरेको त्यो घर नजिक ट्याक्सीबाट ओर्लँदा निकै ढिलो भइसकेको थियो। एक त कमलको घरबाट निस्कँदा नै ढिलो भइसकेको थियो, त्यसमाथि त्यो हावाहुण्डरीको त्रासमा बल्ल तल्ल भेटेको ट्याक्सी पनि बीच बाटोमा आएर बिग्रियो। कुनै सङ्केत सही थिएन। म चिन्तित मनले राम राम जप्दै त्यहाँसम्म पुगेको थिएँ। त्यतिखेर मलाई एकदमै कमजोरी अनुभूत भइरहेको थियो। पटक्कै सजिलो महसुस गरिरहेको थिइनँ। त्यत्रो दिन व्हिलचेयरको बसाइपछिको यत्रो धपेडी। शरीरले आराम खोजिरहेको थियो, तर दिमागले कुनै पल आराम लिन दिइरहेको थिएन। म मन र दिमाग छड्काउँदै ट्याक्सीबाट ओर्लेर अघि बढेँ। पानीको एउटा बडे मानको थोप्ला मेरो निधारमा बज्रियो। मैले टाउको उठाएर माथितिर हेरेँ। क्रोधपूर्वक गर्जिरहेको आकाश कुनै पनि बेला बेतोडले वर्षन ठिक्क देखिन्थ्यो। मैले आफ्नो रफ्तार बढाउन कोसिस गरेँ, तर मेरा खुट्टा एक आपसमा ठोकिए, बटारिए। म नराम्रोसँग धर्मराएँ र पर्खालमा आड लागेर बडो मुस्किलले आफूलाई धराशायी हुनबाट रोकेँ। अह, यो तालले हुँदैन, मैले मनमनै भने र पर्खाल समातेर बिस्तारै बिस्तारै हिँड्न थालेँ। बल्ल तल्ल गेट सामु पुगेर उभिएँ र निधारको पसिना पुछेँ। मैले देखेँ, विशाल गेटमा बडे मानको भोटे ताल्चा झुन्डिएको थियो। सिँगै घर अन्धकारमा डुबेको थियो। केवल भुइँतलाका एउटा दुईटा कोठाको झ्यालबाट मधुरो उज्यालो बाहिर छरिरहेको थियो। म साइडको सानो गेट जुन खुल्लै थियो बाट भित्र पसेँ। अनायासै मलाई त्यहाँको वातावरण एकदमै चिसो लागेर आयो। यो त्यो घर थियो जहाँ मेरो जन्म भएको थियो। मेरी आमाको मृत्यु यही घरको कुनै कौसीबाट खसेर भएको थियो, जसको कारण इन्द्रमामा सहित मामा घरका हजुरबा हजुरआमासँग हाम्रो पारिवारिक सम्बन्ध कहिल्यै राम्रो भएन। यस घरको छविले मेरो मस्तिष्कमा कुनै सकारात्मक ऊर्जा कहिल्यै दिँदैनथ्यो। त्यसैले म यस घरमा आउनबाट सधैँ तर्किन्थेँ। जबदेखि म बुझ्ने भएँ, यस घरको महत्त्व मेरा लागि एउटा विभत्स याद बाहेक अरू केही थिएन। हजुरबुबा हुन्जेल काम विशेषले एकाध पटक यहाँ आएको भए पनि उहाँको मृत्युपछि यो पहिलो पटक थियो जब म यस घरभित्र पस्दै थिएँ। सायद त्यसैले नै होला असहज र अनौठो अनुभूत गर्दै थिएँ। लामो ड्राइभवे पार गरेर घरको मूल ढोकामा आइपुग्दा थाहा छैन किन मलाई कुनै अनिष्टको पूर्वाभास भए झैँ भयो। मेरो शरीरका सबै रौँ ठाडा भए। कुन्नी किन अचेल हरेक कुरामा सशङ्कित हुन थालेको थियो मेरो मन। आफ्नो कमजोर हुँदै गएको मनलाई झपार्दै म एकैछिन ढोकामै उभिएँ। हात बढाएर कलबेल थिचौँ कि ढोका ढकढक्याउँ भनेर सोच्दै थिएँ। अचानक ढोका खोलेर फुपू मेरो सामु देखा पर्नुभयो। क्रमशः।